वर्षसम्म बालेनले नगरपालिकामा ध्वंसको मात्र अभियान चलाएका छन् र अब उनी एउटा बहाना बनाएर राजीनामा दिँदैछन् हैन। त्यसो भएको हुनाले ध्वंसका नायक हुन् उनी, उनी निर्माणका चाहिँ नि पात्र होइनन्। त्यसो भएको हुनाले उनीहरूको एकताले चाहिँ 1 र 1 11 पनि हुँदैन, 1 र 1 2 पनि हुँदैन। फेरि राजनीतिमा त्यो सबै सम्भावना हुन्छ। 3 वर्षसम्म बालेनले
सुन्नुभयो यी एमालेका केपी ओलीका छोराको कुरा सुन्नुभयो। यो भोगटे राम्रो काम गरेको देख्नै चाहँदैन, बलात्कारी हो भोगटे। यसलाई चाहिँ सरकारमा भएको कारणले 5-6 वर्षदेखि बलात्कार गरेर पनि कारबाही गर्न सकेको छैन कि यो सोर्स फोर्समा बसेको छ, गुन्डाहरू पालेको छ गुन्डुमा। बालेनले कति राम्रो काम गर्यो, के गर्यो भन्ने कुरा चाहिँ यसको दिमागमा छैन, यसले देख्दैन। यसले त कसरी भ्रष्टाचार गर्ने हो, कसरी अरूको जति 90 लाख नेपालीले विदेशबाट रिमिटेन्स भित्राएको छ त्यसलाई चाहिँ कसरी कहाँ कहाँ त्यो ट्याक्स गएको छ त्यहाँबाट कसरी भ्रष्टाचार गर्ने हो भन्ने मात्र दिमाग छ यसको। यो भोगटेको कुरा सुन्दाखेरि नै यो चन्नीको रौँ हुन्छ नि, यो कञ्चटको रौँ चाहिँ ठाडो पर्छ कि ठाडो परेर आउँछ। केपी ओलीले पैसा फालिदिएको छ अनि गुन्डा पालेर बसेको छ गुन्डुमा, अनि केपीको छोरो भनेछ मेरो बा भन्दै हिँड्छ। अनि केपी बा भएपछि आमा चाहिँ को हो यसको? फेरि यसले सुदनलाई भने जस्तै सुदन गुरुङलाई भन्छ नि, सुशीला कार्की यसको आमा भएपछि बा को हो भन्छ नि, अनि यसको बा केपी भएपछि यसको आमा को होला? सबैको प्रश्नको यो सबैले गर्ने प्रश्न हो के, आम नेपाली जनताले गर्ने प्रश्न हो। राम्रो काम गर्नेलाई देखिन नसक्ने, नजिक भेट्न पाए त यस्तो हान्न मन लाग्छ कि यसलाई त। राम्रो काम जसले गरेको छ सुकुम्बासीहरू होइन, तिनीहरू जसले सरकारी जमिन मिचेर बसेर बिल्डिङहरू बनाएको छ त्यो उडाउँदाखेरि यसलाई राम्रो लागेन। त्यस्तो झिलिमिली बनेको छ काठमाडौँ बालेन सिटी भनेर विदेशबाट नेपाल जाँदाखेरि हाम्रा नेपाली दाजुभाइहरूले बालेन सिटी भनेर लगेजमा पनि लेखेर गएका हुन्छन्। राम्रो काम गर्नेलाई यसले राम्रो काम गर्यो र अब देश विकास गर्यो भने त अब देश कायापलट हुन्छ, त्यसपछि हामीले भ्रष्टाचार कहाँबाट गर्ने भन्ने सोचिरहेको छ यसले। अनि यस्तो भुक्दै हिँडेको छ। यो भुक्नेको जेन्जीहरूले यसको मुख चाहिँ यता बनाइदिनुपर्छ, मुख चाहिँ बाङ्गो बनाइदिनुपर्छ। फटा दादागिरी गर्ने होइन, बाउले त्यो यस्तो परेको औँलाले सिकाएको छ दादागिरी गर्न।